Hello guys, good morning, welcome to my new vlog है। गुड मर्निङ भन्दा पनि 12 बेसी भइसकेको छ र आज चाहिँ हिजै म चाहिँ दिघाको लागि आएको थिएँ र आज 10 बजीतिर दिघा आइपुगेँ है। र दिघामा आइपुगेर फेरि पलास दाको घरमा माछा मार्नुको लागि र उसको घरबारीहरू हेर्दैछु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, यहाँ चाहिँ खालि यस्तैहरू मात्रै रहेछ है, माछाको कुवा, नरिवलको बोट र सब जग्गा धानबारीहरू। हेर्नुहोस्, तपाईँहरूलाई पनि यहाँको नजारा देखाउने इच्छा लाग्यो र त्यही भएर देखाउँदैछु। हेर्नुहोस् कति तपाईँहरूलाई है पहाडको मात्रै नजारा देखाउनु। यो चाहिँ समुद्र छेउ भनौँ न दिघाको नजारा, नरिवलको गाछ मात्रै छ यहाँ चाहिँ है। खालि हाम्रो उता चाहिँ गुवाको गाछ हुन्छ, गुवाको रुख हुन्छ, यहाँ चाहिँ नरिवलको रुख है। खालि नरिवल नरिवल सबतिर। अन्त यसरी पोखरी हुँदो रहेछ माछाको कुवा, माछा मार्दैछ दाजुभाइले अहिले चाहिँ। ए एक एक
Hello guys, 11 22, like and subscribe.
पलास दाको छोरा भाइ त्यो परको कुवामा चाहिँ परेन है, र फेरि अर्को कुवामा ट्राई गर्दैछ। यहाँ चाहिँ पार्छ अरे।
পারো ছবি আমি দেখো।
ठुलो बडै पारेको छ माछा यहाँ। दाजु जालाने, भाइ माछा खेदाउने। यहाँ पनि एउटा कुवा छ है माछाको, र यो चाहिँ घर पलास दाको। यो चाहिँ हेर्नु सानो बोटले पनि आँप फलिरहेको रहेछ धेरै। गरममा चाहिँ आँपको चाहिँ धेरै राम्रो जग्गा है फल्नुको लागि चाहिँ। हेर्नुहोस् यति सानो बोटले नै दामी फलिरहेछ। यो चाहिँ त्यहीपट्टि एउटा खेदाएर चाहिँ फेरि पार्दैछ। घरको लोकेसन। यो माछा मार्दैछ हाने।
আমাকে আইফোনের থেকে স্যামসাং।
দাম কত ভরা?
চাচা আইফোনের 1 লাখ।
दिघाको भिड हेर्नु पर्यो। हामी चाहिँ स्कुटीमा
अरे ब्लॉक करो, बोलो कुछ।
सब बाद में डाल देगा, बाद में यहाँ पे गया था ये सब हुआ था ये सब बोल देंगे बाद में।
अच्छा,
अभी सारा बोलो ना, वीडियो करो।
এখানে ঘেরবে না তো? পুলিশই বিনা হেলমেটে আসছে, আর ভয় নেই।
ভাবো 2000 টাকা করে দিতে চাকরি দিতে বেকারত্ব দে। আরে সেখানে কি গেট পড়ে গেছে সব গেট? অনেকজন আহত হয়েছে নাকি? মেন রাস্তায় গেট করেনি, যখন।
मंदिर, ये मंदिर है, ये तो यही है। आगे मैं ये।
কি করবে আর এই গেট তো
इसीलिए तो बोल रहा हूँ पश्चिम बंगाल का मुख्यमंत्री बहुत अमीर है।
ঢুকতে দিচ্ছে না তো ভিতরে। এন্ট্রি নেই, ও কালকেই এন্ট্রি।
হ্যাঁ, কালকে খুলবে, 2 তারিখ খুলবে। তুই এ পর্যন্ত সে পর্যন্ত মন্দির চল।
এই ভাই এখানে ফটো টটো তুলি আমি।
আমি সব জায়গা জানি, বুঝলি?
फोटो तुली, फोटो तो हो गया।
देखा भाई, ठीक है।
आ आ
আরে জায়গা নিয়ে আসতে হবে না, হবে না। সেট দিতে ওরা তোমার সাথে পাল্টে যাবো না।
जगन्नाथ मंदिर का सिविक पुलिस। जगन्नाथ मन्दिरको चाहिँ हामी भिजिटमा आएको छौँ है। राति नै भयो भने नि हामी चाहिँ अलिकति घुम्नुको लागि आएको थियौँ र घुम्नेको साथसाथमा हामीले चाहिँ भिडियो पनि बनाउँदैछु है। यो चाहिँ जगन्नाथ मन्दिरको भोलि चाहिँ उद्घाटन अरे, तर पनि आज चाहिँ हामी घुम्नु आएका छौँ है। तपाईँहरूलाई यहाँको रमझम नजाराहरू है, लाइटिङहरू र मन्दिरको नजारा पनि तपाईँहरूलाई देखाइरहेको छु। हेर्नु सक्नुहुन्छ तपाईँहरूले मेरो तर्फबाट है। म त यति साह्रो सोचेको थिइनँ कि मैले आएर यो मन्दिरको उद्घाटन साथै मन्दिरको रमझम हेर्नु पाउँछु भनेर, तर पनि मैले चाहिँ तपाईँहरूको निम्ति ब्लग बनाएर ब्लगको मार्फतमा तपाईँहरूलाई देखाइरहेको छु होइन। यहाँनिर के के भइरहेको छ र भोलिको लागि के को के कस्तो तयारी भइरहेको छ यो चिजहरूलाई लिएर म तपाईँहरूलाई भनिरहेको छु है। लाइटहरू हेर्नुहोस्, यहाँको नजारा है र यहाँको रमझम मेन कुरो लाइटले चाहिँ डेकोरेसन हेभी गरिदिएको रहेछ होइन। त्यही कारणले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उता मन्दिरहरूको नजारा सबै देखाइसकेको छु भनेदेखिलाई यो चाहिँ अगाडिको होइन, गेट साइडको, यो चाहिँ फ्रन्ट साइडको, ब्याक साइडबाट अघि तपाईँलाई मन्दिर देखाएँ भनेदेखिलाई यो चाहिँ फ्रन्ट साइडको नजाराहरू तपाईँहरूको अगाडि राखिरहेको छु। र यो मैले चाहिँ यसलाई कुनै भिडियो ब्लग जस्तो नगरेर होइन अचानक गर्ने पर्ने भयो, किनभनेदेखिलाई म अचानक घुम्नु जाउँ भन्नेको कारणले चाहिँ, किनभने राति आउँदाखेरि चाहिँ नजारा राम्रो देखिन्छ भन्ने कुरा भयो। अन्त त्यही कारणले चाहिँ म राति नै आएँ होइन। र राति आएर हेर्दाखेरि मलाई पनि खुसी लाग्यो, राम्रो लाग्यो, राम्रो नजाराहरू लाग्यो होइन। लाइटिङहरूले गर्दाखेरि राम्रो लाग्यो, घुम्नु पनि मजा आउँदो रहेछ राति चाहिँ। त्यही भएर हेर्नुहोस् अहिले मोटामोटी 10:15 भइसकेको टाइम छ र पनि है यहाँ चाहिँ रमझम। अब यताको मान्छेहरू त यस्तै हो होइन, 12-1 बजीसम्म यतिकै डुलिरहेको हुन्छ र पनि टाइमलाई नहेरेर होइन यहाँको रमझम हेर्न सक्नुहुन्छ तपाईँहरूले है। भोलि आज त साथै लाग्दैछ मलाई कि रातभरि यत्तिकै हो भनेर, किनकि भोलि चाहिँ रातैभरि यहाँ चाहिँ दिनैभरि रातैभरि आज पनि हुन्छ होला, भोलि पनि रातैभरि यस्तै रमझमै हो गाइस है। तपाईँहरूले यहाँको फुल नजारा लिन सक्नुहुन्छ। इधर जगन्नाथ मन्दिरका नजारा लिँदैछु है। जगन्नाथ मन्दिरको नजारा लिँदै सबैजनासँग मनोरञ्जन गर्दैछु। यहाँ हेर्नुहोस् मेरो साथीहरू पछाडि छ दुईजना, र म चाहिँ यहाँनिर एक्लै जगन्नाथ मन्दिरको नजारा लिइरहेको छु होइन। मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ सानो कुवा गरेर जगन्नाथ मन्दिरको, र त्यसको बादमा चाहिँ उयोहरू गर्दै रहेछ। अन्त त्यही भएर चाहिँ तपाईँहरूले इन्जोय लिन सक्नुहुन्छ होइन। भोलि चाहिँ यो उद्घाटन, अघि पनि मैले भनिसकेको थिएँ, यो चाहिँ भोलिको उद्घाटन रहेछ। र आज चाहिँ रातभरि डेकोरेसनहरू र अरू कुराहरू लिएर चाहिँ उयो गर्दैछ। र अहिले भर्खर हाम्रो वेस्ट बेङ्गालको मुख्यमन्त्री है ममता ब्यानर्जी आइपुग्नु भइसकेको रहेछ यहाँनिर, र हामी चाहिँ त्यसलाई नै हेरिरहेको छौँ। र यहाँनिर लाइटिङहरूको नजारा लिँदै र जगन्नाथ मन्दिरको नजारा लिएर चाहिँ हामी अब यहाँबाट चाहिँ निस्किरहेको छु।
यो चाहिँ मेन रास्ता है, मेन रास्ताबाट चाहिँ मेन बाटोबाट चाहिँ है जाँदैछु अहिले हामी चाहिँ। मिक्सअप हुन्छ मेरो चाहिँ, फेरि नेपाली बोल्दा बोल्दै हिन्दी बङ्गला सबै मिक्सअप हुन्छ, त्यही भएर माइन्ड नगरिदिनु होला। यस्तै हो, सबै मिक्सअप हुन्छ। यता पछाडि छ, यहाँ फोटो खिच्ने जग्गा बनाइदिएको रहेछ, सेल्फी स्ट्यान्ड। सेल्फी स्ट्यान्डमा